राख्नुपर्छ। तपाईसँग यीशुभित्र हुनुहुन्छ भने तपाईँ जो कोही मान्छेसँग जुट्ने बित्तिकै तपाईँ आशिषको व्यक्ति बन्छ, आशिषको मूल व्यक्ति बन्छ। त्यही भएर गंगाप्रसाद आचार्यसँग जुट्ने व्यक्ति अहिलेसम्म नष्ट भएको छैन। यो छोरीको पहिलो भिडियो लगाइदिएको छ, कस्तो दुष्टबाट छुटकारा भयो। त्यहाँदेखि मुठी खोलो, मुठी खोल्ने बित्तिकै यो छोरी आज परमेश्वरसँग बोल्ने, परमेश्वर योसँग बोल्ने हुनुभयो। अनि यो छोरीले प्रार्थना, त्यो नेटले अलिक काम दिएन क्या, खालि नेटले खोइ के भएको छ। तपाईँलाई प्रभुले नडरा छोरी म जर्मन लान्छु भन्नुभयो।
हजुर, अनि 7-8 चोटि नडरा छोरी। अनि मैले भने कुन मार्ग तपाईँको प्रभु तपाईँको योजना सफल होस्, हाम्रा योजना होइन भनेको। अनि तँलाई म जर्मन लानेछु भनेर मैले कल्पना नै गरेको थिएन। अनि प्रभुले अनि मलाई त्यस्तो भन्नुभयो, अनि खालि नडरा नडरा किन, अनि म तँलाई हर ठाउँमा लानेछु, अनि तेरो छोरा हुनेछ, अनि मेरो छोरा मात्रै छ, अनि प्रभुले अनि तँलाई छोरी पनि दिनेछु भनेर यसरी भन्नुभयो कि।
हालेलुया,
अनि त्यसपछि अनि तेरो सासु असल हुनेछ, तेरो श्रीमान असल हुनेछ, अनि तेरो छोरा भनेर यसरी बोल्नु प्रभु।
हालेलुया, आमेन। अनि परमेश्वर कति भला हुनुहुन्छ। यो छोरी सच्चाइमा गएर अल्मलिरहेको थियो। सच्चाइ भनेको एउटा धर्म हो। तपाईँ धर्ममा नबिग्रिनुहोस्। उद्धार र मुक्ति येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँ असल सेवक हुनुहुन्छ, तपाईँ असल अगमवक्ता हुनुहुन्छ भने तपाईँसँग पवित्र आत्मा परमेश्वर प्रभु येशू ख्रीष्ट र उहाँको वचन छ भने तपाईँसँग जुट्ने व्यक्तिमा अटोमेटिक अभिषेक र दान वरदान हुन्छ। जब यो छोरीले 10 मास पठाउँदा डिस्टर्ब गर्नुभयो, उहाँको बुढा विश्वासी हुनुहुन्न थियो, पर्दैन भन्नुभयो, उहाँको सासू विश्वासी हुनुहुन्न थियो, अनि उहाँको छोरा। तर यो छोरी चाहिँ अनलाइनमा मसँग जुटेर केवल प्रार्थना गरे, उसले पहिलोचोटि मुठी खोल्यो, परमेश्वरले ठुलो चमत्कार गर्यो। अहिले बुढा पनि राम्रो हुन थाल्नुभयो, परमेश्वरले बोल्न थाल्नुभयो। अनि परमप्रभु चाहिँ भला हुनुहुन्छ। अनि प्रभुले नडरा भन्नको कारण चाहिँ परमेश्वरले जब जुन व्यक्तिलाई नडरा म तँसँग छु भन्नुभयो भने त्यतिखेर तपाईँले सम्झिनु कि स्वर्ग तपाईँभित्र आएको छ। तपाईँसँग परमेश्वरको असल सेवकहरू दिनुहुन्छ। अनि अहिले यो छोरी पश्चिमबाट जब सच्चाइमा जाँदा जाँदै मेरो भिडियो हेरेर उसलाई मन पर्यो, अनि त्यो भिडियो कलमा ऊ जुट्दाखेरि आज परमेश्वर बोल्न थाल्नुभयो। उहाँ यति आशिषित पायो, यति आशिषित भयो, उसको भिडियो हेर्नुहोस् अनि तपाईँ परमेश्वरतिर फर्किनुहोस्। के अरे सच्चाइ कुनै पनि धर्ममा अथवा क्रिस्चियन पनि धर्ममा उद्धार हुँदैन। येशू ख्रीष्टको वचन र येशू ख्रीष्टको आत्मा र येशू ख्रीष्ट नामले तपाईँ सजिनु भयो भने तपाईँको उद्धार हुन्छ। गर्दाखेरि गंगाप्रसाद आचार्यको परम प्रभु, प्रभु येशू मसँग त्यसै गरी बोल्नुहोस्, म तपाईँसँग बोल्न चाहन्छु र मलाई आशिष दिनु भन्दाखेरि उसको जीवनमा परेको सङ्कटलाई निकाल्दै, उसको शरीरमा आउने व्यभिचारी मानिसहरूलाई पनि दूर गर्दै परमेश्वरले उसँग बोलेर अझै ठुल्ठुलो काम चमत्कार गर्नु हुँदैछ। यसकै कारण हो अभिषेकले अभिषेक नै छोड्छ, अभिषेकले अभिषेकले नै परमेश्वरको राज्यलाई स्थापित गर्छ। आज यो छोरी मसँग नजुटेको भने बर्बाद भइसकेको थियो। तपाईँले गवाई सुन्नुभयो, उसको पहिलाको भिडियो हेर्नुहोस्। आज ऊ जुटेर मुठी खोल्दाखेरि, त्यही भएर बाइबलले के भन्छ, असल भूमिमा तैँले बिउ छरिस् भने 30 होइन 60 होइन 100 गुणा फल फल्छ भनेर परमप्रभु येशू ख्रीष्ट शरीरमा हुँदै आज्ञा दिनुभएको छ। मोतीको 13:8 गएर तपाईँ पढ्नुहोस्। अनि यो छोरीलाई मैले नमागिकन उसले बाबा म तपाईँको सेवकाईमा मुठी खोल्छु, पहिला मुठी खोल्यो, परमेश्वर चमत्कार गर्न थाल्नुभयो। अहिले उहाँ दिल्लीमा काम गर्दैछ, 10 मास खोल्यो, पहिला बुढाले खिलाफ बोल्यो अनि बुढाको काम डबल आयो, अनि बुढाबुढीले कुरा गर्यो, प्रभुको राज्यमा दिँदाखेरि हामीलाई आशिष दिनुभएको छ। आज यो बहिनी अनि भाइ दुइटैले धेरै राम्रो काम मिलेको छ, परमेश्वरले आशिष दिनुहुँदैछ। त्यसै गरी तपाईँ पनि आशिषको मूल बन्नुहोस्, मुठी खोल्नुहोस्, सेवकाईमा लगाउनुहोस्। अनि विभिन्न तरिकाको सेवकाई छ, होस गर्नुहोस्। तपाईँको सेवकाईलाई अगाडि बढाउनको लागि अभिषेकी जनको जरुरत छ। जब अभिषेकी जनसँग तपाईँ जुट्नुहुन्छ, जब अभिषेकी व्यक्तिसँग तपाईँ जुट्नुहुन्छ, त्यो अभिषेकले सिकाउँछ। अभिषेक ल्याउनु दिनु अनि अभिषेकको लागि अगमबानी गर्नु पर्दैन। वचन पढ्नुहोस्। जब यो छोरी जुटो, मैले उसको लागि केही गर्दै छैन, सिर्फ ग्रहण गर्दै वचनमा यसरी सिकाएँ, उसले अहिले प्रार्थना गर्छ, गंगाप्रसाद आचार्यको प्रभु मलाई बचाउनु भन्दाखेरि उसलाई बारम्बार बचाएर नोकरी काम प्लस 8-9 चोटि बोलेर उसलाई आशिषमाथि आशिष दिनु हुँदैछ। उसको मुखबाट तपाईँले सुन्नुभयो। अझै असल गवाईहरू तपाईँको जीवनमा सुन्नुको लागि आउँछ। तपाईँ पनि यसरी विदेशमा, हरेक देशमा, हरेक मानिसहरूको बिचमा जहाँ जहाँ हुनुहुन्छ तपाईँ विश्वास गर्नुहोस् यीशुलाई अनि यीशुतिर फर्किनुहोस्, मसँग जोडिनुहोस्। म तपाईँको लागि प्रार्थना गर्छु। तपाईँको मुठी खोलाइबाट तपाईँको जीवनमा सराप टुट्छ। अनि यो छोरीले सच्चाइमा जाँदा जाँदै सच्चाइ केन्द्रको व्यक्तिहरू ध्यान दिनुहोस्, यीशु बोल्नुहुन्छ। म ग्यारेन्टीवाला परमेश्वरको सेवकाई गर्छु। अनि यो छोरीको गवाई सुनेर सच्चाइतिर होइन, उद्धार र मुक्ति यीशुतिर फर्किनुहोस्, होइन बहिनी?
हजुर।
आमेन,
अनि त्यही अब त्यो प्रार्थना गरिदिनु होला मेरो लागि। त्यो मैले अब मसँग बोल्नुभएको थियो, परमेश्वरले त्यो पुरा गर्नुभएको होस्। अनि पानीलाई शुद्ध बनाएर खाने।
आमेन, ल
अनि अहिले त अब खान मेरो उपवास छ, बेलुका 5 बजीसम्म 3 दिनको मैले उपवास राखेको छु।
आमेन। अब अमेन, अमेन। हेर्नुहोस्, यो बहिनीलाई जुन तरिकाले मैले सिकाएँ त्यसमा अगाडि अगाडि आयो, उपास बस्यो, प्रार्थना सुरु गरौँ, बाइबल पढ्न थाल्नुहुन्छ, परमेश्वर।
पहिला पहिला त पास्टरको अब त्यो व्रतहरू बस्दा त पानी नखाइकन कसरी बस्छन् होला मान्छेहरू भन्ने त्यस्तो आउँथ्यो। अहिले त परमेश्वरले यति आशिष दिनुहुन्छ कि अब पानी नखाइकन हिजो राति खाएर पानी नखाइकन पनि परमेश्वरले न भोक न प्यास यति आशिष दिनुभएको छ कि तिर्खा पनि लाग्दैन, केही लाग्दैन। अनि त्यहाँ अरू साथीहरूले भन्छ त कसरी सक्छस् पानी पनि नखाइकन, मेरो परमेश्वर मेरो येशू हुनुहुन्छ अनि मलाई पानी प्यास केही पनि लाग्दैन भनेर भन्यो भने अनि उहाँले परमेश्वर धेरै आशिष, परमेश्वरलाई धन्यवाद।
आमेन, आमेन, आमेन,
अनि हजुरको नाम लिन्छु जहिले पनि मैले गङ्गा प्रसाद प्रभु येशू भनेर नाम लियो भने परमेश्वर धेरै आशिष गराउँछ। उहाँ अभिषेक जन हुन्छ प्रभु।
आमेन,
तपाईँले मलाई अभिषेक जनबाट तपाईँले ग्रहण गराउनु नै मलाई उद्धार सुधार गर्नु प्रभु। तपाईँलाई धन्यवाद, तपाईँको सेवाकाई गर्न सकौँ अनि हर ठाउँमा म तपाईँको सुसमाचार सुनाउन सकूँ प्रभु भनेर यसरी मागेँ भने प्रभुले मलाई धेरै आशिष दिनुभएको छ।
आमेन।
अनि अब ग्यासहरू पनि 3 किलो ग्यासले 1 महिना पुऱ्याउनुहुन्छ प्रभुले। अनि अभावतालाई पनि भरि भराउ परमेश्वरले भजनसँग 23मा भन्नुभएको छ, म परमप्रभु म तेरो कोठा हुँ, तँलाई कुनै कुराको अभाव हुने छैन भन्नुभएको छ।
आमेन। यस।
त्यो वचन मैले मनमा खेलाउँछु। अनि विधवाको त्यो भाँडामा तेल भरिदिनु भएको त्यो म वचन खेलाउँछु। अनि धेरै परमेश्वरले आशिष दिनुभएको छ। अनि हजुरले त्यो उत्पत्तिको 12को 2 र 3 वचनलाई म जहिले पनि घोषणा गर्छु।
आमेन, आमेन,
अनि परमेश्वरले मलाई तँलाई आशिष दिनेछु भन्नुभएको छ। त्यो आशिष मलाई परमेश्वरले दिइसक्नु भएको छ।
आमेन, आमेन,
अनि मेरो घरानालाई पनि प्रभुले बचाइसक्नु भएको छ। प्रभुलाई धन्यवाद भएको होस्।
आमेन, आमेन, आमेन। सुन्नुभयो बहिनीको मुखबाट सिर्फ ग्रहण गर्नुभएको छ। अनि अर्को कुरो, उहाँले उपास बस्नु, प्रार्थना गर्नु, उहाँलाई जसरी मैले सिकाएँ उहाँले त्यो बाटो पक्रिनु भयो। आज प्रभु आफै परमेश्वर बोल्न थाल्नुभयो। त्यही भएर अभिषेकी जनको शब्दबाट परमेश्वरले स्वर्गबाट आफ्नो पुरा अनुग्रह, कृपा र दया चम्काउनुहुन्छ र परमेश्वरले मानिसलाई स्वर्गको ढोकाभित्र लानको लागि क्रुस बाटो भएर आउनुभएको छ। क्रुस बाटोलाई, येशूको रगतलाई अनन्तसम्म लिनको लागि अभिषेकी जनसँग जुट्नुहोस्, तपाईँ बर्बाद हुनुहुन्न, असल हुनुहुन्छ। अनि कति मान्छेले सेवकाईलाई उम्ल्याउने गरेछ, प्लिज त्यो काम नगर्नुहोस्, किनकि बहिनी नयाँ छ। हेर्नुहोस्, परमेश्वरले उहाँलाई बोल्नुभयो, तर तपाईँ 10 वर्ष 20 वर्ष सेवकाई गर्नुहुन्छ, प्रभु बोल्नुहुन्न भने उपास बस्नुहोस्, प्रार्थना गर्नुहोस्, प्रभु तपाईँसँग बोल्नुहुन्छ। हाम्रो प्रभु चाहिँ कान भएको हुनुहुन्छ, हाम्रो प्रभु मुख भएको हुनुहुन्छ, हाम्रो प्रभु आँखा भएको हुनुहुन्छ। हाम्रो प्रभु आँखा भएर नदेख्ने हुनुहुन्न, मुख भएर नबोल्ने हुनुहुन्न, कान भएर नसुन्ने हुनुहुन्न, बोल्ने सुन्ने र देख्ने हुनुहुन्छ। तपाईँलाई परमेश्वरले जसरी बनाउनु भयो त्यसै गरी बोल्नुहुन्छ। बाउ आमासँग छोराछोरी र छोराछोरी बाउआमासँग बोले जस्तै। त्यसले गर्दाखेरि यो बच्चा, यो बहिनीको परमेश्वरलाई उहाँले चिन्न असल तरिकाले पायो सच्चाइबाट। आज अभिषेकी जन्ममा जुटेर अनि उसले के भन्छ, गङ्गाप्रसाद आचार्यको प्रभु भन्दाखेरि परमेश्वरले पहिले भन्नुभएको छ अरे, अब्राहम, इसाक, याकुबको परमेश्वर भनेपछि यीशु क्रिस्टलाई भित्र राख्ने चाहिँ कस्तो कस्तो मानिस हुनुपर्छ भन्दाखेरि आशिषको मूल व्यक्ति बन्नुपर्छ। तपाईँ र म भित्र यीशु भएपछि केही चिन्ता हुँदैन। यस्तै दुःख कष्टमा, पीडामा, चिन्तामा, दलदलमा फँसेकाहरूलाई ल्याउनुहुन्छ। यो छोरीको धर्म कर्म, छाछुत, रीतिरिवाज, पापको दलदल फँसेको बेला प्रभुले जोड्नुभयो। भिडियो कलमा यत्रो काम गर्नुभयो, तपाईँ आफै भिडियो पुरा हेरेर आशिष पाउनुहोस्।
अब त्यो वचनहरू अब मैले जे बोल्छु त्यो पुरा होस् भनेर म हजुरसँग प्रार्थना गर्छु, प्रार्थना माग्छु हजुरसँग। अनि यो पानीलाई शुद्ध बनाइदिनु भनेर प्रार्थना माग्छु। अनि यो थोरै छ, अब अलिकति छ बुवा पास्टर बुवा, यो थोरै अलिकति गएको छैन।
ए त्यो यता
हजुरको गवाई, हजुर गवाई सुन्दा सुन्दा ठिक भएको थियो,
त्यो हातमा त्यो हातमा बहिनीले भिडियो हेरेर गवाई सुन्दा र वचन सुन्दाखेरि त्यो हातको गाँठै गायब भयो, हातको गाँठा गायब भएर चङ्गाइ दिनुभयो।
सानो भएको छ अहिले। गाँठा।
यस्ता कति गवाई छन् हेर्नुहोस् है। मानिसको जीवनलाई परमप्रभुले क्रुसबाट गवाईमा जोड्नु भएको छ। तपाईँ गवाई भन्नु नलजाउनुहोस्। हितोपदेशमा हेर्नुहोस् त, जो असल गवाईले तपाईँको जीवनमा उन्नति आउँछ, जो खराब गवाईले तपाईँको जीवन श्रापित पर्छ। परमेश्वरको वचन यस्तो छ। उसको जीवनमा असल भयो, परमेश्वरले ठुलो काम गर्नुभयो, सच्चाइमा जानुभयो, धर्मकर्म कुद्नुभयो। अनि नेपालको कुन कुन जातिबाट हुनुहुन्थ्यो पहिला बहिनी?
मगर।
मगर परिवारबाट हुनुहुन्थ्यो, धर्मकर्म गर्नुभयो।
मगर परिवारमा थिएँ, तर सानैदेखिबाट 7-8 वर्षदेखि पनि एकदम पूजाआजामा धेरै एकदम बस्ने सानैदेखिबाट त्यस्तो।
अनि उहाँ एकदम धर्मकर्म गर्ने मान्छे, सच्चाइमा सम्म गएर आज यीशु ख्रिस्टले यस्तो मिठो प्रेम कसैलाई पनि गर्दैन। त्यही भएर कुनै पनि धर्मले यस्तो मिठो प्रेम हुँदैन। यीशुमा फर्किनुहोस्, यीशुलाई विश्वास गर्नुहोस्, उसको पहिलाको भिडियो हेर्नुहोस्, धेरै दिन भएको छैन। प्रभुले यस्तो छिट्टो काम गर्नुहुन्छ, प्रभु बोल्नुहुन्छ, आशिष दिनुहुन्छ। जय मसीह।